नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना फुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबर पालिका 88.7 मेगाहर्ज, रेडियो खबर पालिकाको फेसबुक पेज र खबर पालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धरान 10 सैनिक लाइन निवासी रोजिना ताम्राकारबाट आफ्नी रोहिना बहिनी रोशनी ताम्राकारको जर्मनीबाट संयोजनमा सहजीकरण गर्दै आफ्ना स्वर्गीय पिता पूर्ण बहादुर ताम्राकारको पुण्यतिथिमा उहाँको स्मृतिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति पितृप्रसाद सहितको भोजन व्यवस्थापन गर्नुभएको छ। त्यसैगरी धनकुटा 9 बेलाहाराबाट सुमित्रा जोशीले आफ्नी नातिनी प्राप्ति सिंहको 12औं जन्मदिनको सु अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति बिस्कुट र फ्रुटी समर्पण गर्नुभएको छ। धनकुटा 9 बेलाहाराबाट रेणुका रायाले यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी प्रदान गर्नुभएको छ। त्यसैगरी धनकुटा 9 बेलाहाराबाट उर्मिला विकले यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी र नगद जनही दक्षिणा रु 10 रुपियाँका दरले समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि रोजिना, रोशनी र रोहिना ताम्राकार धरान 10 सैनिक लाइनबाट रु 6050 रुपियाँ, सुमित्रा जेसी धनकुटा 9बाट रु 555 रुपियाँ, उर्मिला विश्वकर्मा धनकुटा 9बाट छोरा डेभिड विकको जन्मदिनको अवसरमा रु 525 रुपियाँ र रेणुका नेउपाने धनकुटा 9 बेलाहाराबाट रु 305 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसाको क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।